ॐ श्री गणेशाय नमः। ॐ श्री गणेशाय नमः। ॐ।
र आफन्त कुटुम्ब परिवारमा मेरो हृदयबाट म नमन टक्राउन चाहन्छु। 33 कोटी देवताहरू, कुलपितृ, थानीमानी देवीदेवता, इष्टदेव, अष्टनागहरूले सदा यहाँहरूको रक्षा कल्याण गरून्। जीवनमा आँटेको पुगोस्, ताकेको पुगोस्, रोग ऋण शत्रु कहिल्यै पनि कसैको जीवनमा नलागोस्। र आज मैले यहाँहरूका लागि हस्तरेखा अनुसार कुरा गरेको थिएँ र आज मैले जसका औँलाको बारेमा तपाईँले आफ्नो औँला हेरेर, यी औँला हेरेर आफ्नो भविष्य जान्न सक्नुहुन्छ। यस्ता औँला हुने व्यक्तिहरू जीवनमा सबैभन्दा सुखी, धनी र लक्ष्मीको कृपा साक्षात प्राप्ति हुने गर्दछ र अत्यन्त भाग्यमानी मान्ने गरिन्छ। म यी सम्पूर्ण जानकारीहरू लिएर उपस्थित भएको छु। आज हत्केलामा कुनै पनि रेखाको विशेष स्थान हुने गर्दछ जसले हाम्रो जीवनमा अधिक महत्त्व, सुख प्राप्त गर्नका लागि सङ्केत गर्दछ। कुनै पनि मानिसको भाग्य र भविष्य आफ्नै हातमा लुकेको हुन्छ र हाम्रो औँलाको लम्बाइ पनि हाम्रो भविष्यको लागि हाम्रो हातका लामा औँलाहरू, छोटा औँलाहरू, मोटा औँलाहरूले पनि हाम्रो भविष्यको बारेमा सङ्केत गर्ने गर्छ। यसबाट जो कहिल्यै पनि कोहीले पनि आफ्नो स्वभावको बारेमा, ज्ञानको बारेमा जान्न सक्छ। आज म तपाईँलाई आफू स्वयंले हात हेरेर, तपाईँका हातका औँला हेरेर जीवनमा पर्ने प्रभावहरू जानकारी प्राप्त गर्न सक्नुहुन्छ। म तपाईँलाई यसको बारेमा जानकारी दिन्छु। भिडियोलाई एक लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गरिदिनु होला। राधेश्याम, हर हर महादेव, जय शम्भु भन्दै भन्दै श्रद्धालु भक्तजनहरू, यदि हस्तरेखा विज्ञानको अनुसार हेर्ने हो भने जुन व्यक्तिको साइली औँला र चोर औँला भन्दा तपाईँको लागि साइली औँला, साइली औँला यसलाई भनिन्छ, यो चोर औँला भन्दा अलिकति लामो छ भने मान्नुहोस् एक किसिमले यो साइली औँला भन्दा यो चोर औँला भयो, तपाईँको बुढी औँलाको निराको बुढी औँलो, चोर औँलो, माझी औँलो, साइली औँलो। यदि यो साइली औँलो यदि तपाईँको ठुलो छ हस्तरेखा अनुसार र जुन व्यक्तिको साइली औँला र चोर औँला भन्दा ठुलो छ भनेदेखि साइली औँला हामीले जहिले पनि हेर्नु पर्यो, चोर औँला सानो र साइलो औँला ठुलो छ भनेदेखि उस व्यक्तिको जीवनमा धेरै आकर्षित व्यक्ति हुन्छ, ऊ धनको विषयलाई प्राप्ति गर्छ। यी व्यक्तिहरू आफैले मनमा सोचेका कार्यहरू समयमै सम्पन्न गर्ने, कठोरली अगाडि बढ्न सक्ने सम्भावना र आफ्नो लक्ष्य प्राप्ति गर्ने, पुरा गर्ने र पुरा नभएसम्म उनीहरू नरोकिने र पुरा गरेर समेत सफल हुने मानिन्छ भने यिनीहरूको आफ्नो जीवनमा आइपरेका हरेक समस्या आफैले हल गर्न सक्ने क्षमता हुन्छ। यदि तपाईँको चोरी औँलो अलिकति सानो हुने र यो साइलो औँलो औलो हुने, लामो हुने भन्दाखेरि लगभग यस्ता व्यक्ति जीवनमा अपार सफलता, समृद्धिका धनी पनि हुन्छन् र यिनीहरू भाग्यमानी पनि हुन्छन्। अब अर्को कुरा, यदि चोर औँला र साइली औँला भन्दा तपाईँको चोर औँला भन्दा साइली औँला साइली भन्दा ठुलो हुने, अब फेरि साइली औँला भन्दा चोरी औँलो ठुलो हुने है, यसमा विज्ञानका अनुसार चोर औँला साइली भन्दा ठुलो हुने व्यक्ति पनि अधिक मात्रामा आत्मविश्वास हुने गर्दछ यो औँला। अब फेरि है यता हेर्नुहोस् है, त साइली औँला थियो, अब फेरि यो औँला पनि ठुलो हुने व्यक्तिहरू र लामो हुने व्यक्तिहरू र मोटो हुने व्यक्तिहरू पनि उसमा आत्मविश्वास, ऊर्जा, आँट, बल, पराक्रमको वृद्धि हुने गर्छ। हस्तरेखा विज्ञान अनुसार यी व्यक्तिहरू प्राय एक्लै बस्न रुचाउँछन् प्रायःजसो र आफ्नै आफ्नो काम आफू सबै कार्यहरू रूपमा गर्दै जाने स्वभावका हुन्छन् र अन्य कसैको कुरा नसुनी आफ्नै तरिकाले काम गर्नु यी व्यक्तिहरूको मुख्य उद्देश्य मानिन्छ र यिनीहरू सफल र भाग्यमानी मान्ने गरिन्छन्। अब मैले चोर औँला, साइली औँला र यदि बराबर हुने व्यक्तिहरू, यदि कसैले तपाईँको लागि हस्तरेखाबाट हेर्ने हो भने हस्तरेखा विज्ञान अनुसार व्यक्तिको चोर औँला र साइली औँला दुइटै बराबर छन् भने, एकदम बराबर हुनुमा है, अब कसैको न कसैको कोही छोटो कोही ठुलो त हुने नै गर्दछ र यदि कुनै व्यक्तिको चोरी औँला र साइली औँला यदि बराबर छन् भने ती व्यक्तिहरू निकै शान्त स्वभावका, एकदम सरल विचारका हुने गर्छन्। ती व्यक्तिहरू अन्य कोहीसँग झमेला, लडाइँ, झगडा गर्नबाट टाढा बस्छन्। यसै गरी भलाद्मी र इमान्दारी स्वभावका पनि हुन्छन् र मुख्य विशेषता हो यिनीहरू सफलता प्राप्ति गर्न कसैले पनि रोक्न सक्दैन। यस्ता व्यक्तिहरू जीवनमा अत्याधिक धनी, सुखी, समृद्धिमय रहने गर्दछन्।